म एउटा जात, वर्ग, धर्म, सम्प्रदाय होइन, सम्पूर्णलाई एकीकृत बनाएर सबैको अस्तित्वलाई स्वीकार गर्न मुलुक तयार हुनुपर्दछ। मेरो र तेरो होइन, सबैलाई समान अवसरको अपर्च्युनिटीहरू दिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ र त्यसमा म प्रतिबद्ध रहेको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु।
जहिले ओखलढुङ्गाको शिर उच्च राख्ने काम गर्नुभयो, चाहे सिद्धिचरण होस्, चाहे भ्याकुल माइला होस्, बरु हामी राजनीतिक कर्मीहरूले बेला बेलामा जिल्लाको शिर निहुराउने, बदनाम हुने काम गर्यौँ, तर अहिलेसम्म साहित्यकारहरूबाट कहिल्यै पनि ओखलढुङ्गा जिल्लाको शिर निहुराउने काम भएन र सधैँ उच्च राख्ने काम भएको छ।
हाम्रो देशको शिर उच्च पार्नका लागि चाहे लिप्जूका नाउँबाट होस्, चाहे भुप्जू र लिप्जूका नाउँबाट हामीले ओखलढुङ्गाको पारिपट्टि भुप्जू, वारिपट्टि लिप्जू दुईटा ठुला डाँडाहरूमा रहेका देउताका नाउँबाट सम्मान गर्ने जुन परम्परा तपाईँहरूले देशव्यापी रूपमा प्रख्यात बनाउन खोज्दै हुनुहुन्छ।
2046 सालको जनआन्दोलन सफल भइसकेपछि देशमा बहुदलीय प्रजातन्त्र आयो, तर देशको सार्वभौम सत्ता, राज्य शक्तिको स्रोत राजामा हुनेछ भन्यौँ। हामी नेपाली नागरिक रैती नै रहिरह्यौँ, हामी सार्वभौम जनता हुन सकेनौँ।
नेपालमा रहेका थुप्रै जात जातिहरूको भाषा थुप्रै, 103 भन्दा बढी जातिको भाषा छ, तर भनियो एउटै भाषा, एउटै भाषा, एउटै देश, एउटै देश हो। देश दुईटा हुँदैन, देश एउटा हुन्छ, तर एउटै भाषा एउटै देश भनियो। अनेक भाषा एउटा देश रहेछ। आज हामीले छर्लङ्ग बुझ्यौँ।
वास्तवमा आजको दिनदेखि गाउँठाउँको कुरा हामीलाई सम्झना आउँछ। हामीले घाँस काटेको, हामीले मल बोकेको, हामीले धान रोपेको, हामीले मकै गोडेको मात्रै नभएर आज सम्झना आइरहेको छ। खेतको आलीमा बाँसुरी बजाउँदै हामीले पानी लगाएको हाम्रा विगतका दिनहरू हामी सम्झना गर्दछौँ। यो ढङ्कुम भनेको वास्तवमा सहकालको पर्व हो। सहकाल आयो, अब अनिकाल गयो।
यसरी संस्कृति मनाइरहँदाखेरि राज्यको तर्फबाट यो देशको जुन इन्द्रेणी संस्कृति छ, यो इन्द्रेणी संस्कृतिलाई चाहिँ राज्यले कसरी सम्बोधन गरिरहेछ भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ।
पहिचान र परिचयको मुद्दा उठिरहेको बेलामा मैले भन्ने गरेको छु, कसैको पहिचान वा अस्तित्व लोप गराउनु पर्यो भने उसलाई बम हान्नु पर्दैन, बारुद हान्नु पर्दैन, गोला हान्नु पर्दैन, बन्दुक हान्नु पर्दैन। उसको संस्कृति, उसको भाषा, उसको वेशभूषामाथि प्रहार गर्यो भने त्यो समुदायको पहिचान समाप्त हुन्छ।
आफ्नो मौलिक कला संस्कृतिहरू छ। हामी भूमिको पूजा गर्छौँ, हामी पितृको पूजा गर्छौँ। यही क्रममा ढोङकुममा पनि अरू पितृकार्य गर्ने बेलामा बुलु नाक्सो, पितृ बुझाउने नाक्सोको प्रयोग हुन्छ भनेदेखि यो ढोङकुम गर्ने बेलामा भूमिको पूजा गर्ने नाक्सो पनि चाहिन्छ, पितृको पूजा गर्ने पनि चाहिन्छ। सिखारी चारजना विभिन्न थरीका चाहिँ नाक्सोको आवश्यकता पर्दछ।
प्रदेशको नाम चाहिँ राख्नुपर्ने थियो, तर यो देशको राज्य सत्ता चलाउने जो देशको शासन व्यवस्था परिवर्तन भयो, तर राज्य सत्ता चलाउने अनुहारहरू चाहिँ त्यही मान्छेहरू नै भएको र उनीहरूकै हालीमुहाली भएको कारणले गर्दाखेरि यो एउटा सुनौलो अवसरलाई चाहिँ पश्चिमबाट सुदूरपश्चिम हुँदै हुँदै फेरि पनि उही पञ्चायतकालीन नाम चाहिँ राखेर।
यो वाम्बुले टोपी हामीलाई विश्वास छ, अब वाम्बुले टोपी मन्त्री परिषदको कार्यालयमा पुग्नेछ। अब वाम्बुले टोपी बालुवाटारका विभिन्न बैठकहरूमा पुग्नेछ। यो वाम्बुले टोपी अब संसद भवनभित्र पुग्नेछ।
हामी किराँत समुदाय हौँ। यो पर्व वाम्बुले राईको मात्र होइन, समग्र किराँतीहरू, समग्र नेपालीहरूको पर्व हो। यसैले सहकार्य गर्नमा आएको छु।
अहिलेलाई भने म चाम्डो सङ्गिना नाच प्रस्तुतिका लागि कोपिला राईको टिमलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
जसमा उपानन्द आजुनलाई।
पूर्व सांसद तथा नेकपा एमालेका केन्द्रीय सदस्य आदरणीय नेता यज्ञराज सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जहिले ओखलढुङ्गाको शिर उच्च राख्ने काम गर्नुभयो, चाहे सिद्धिचरण होस्, चाहे भ्याकुल माइला होस्, बरु हामी राजनीतिक कर्मीहरूले बेला बेलामा जिल्लाको शिर निहुराउने, बदनाम हुने काम गर्यौँ, तर अहिलेसम्म साहित्यकारहरूबाट कहिल्यै पनि ओखलढुङ्गा जिल्लाको शिर निहुराउने काम भएन र सधैँ उच्च राख्ने काम भएको छ। भ्याकुल माइला भन्न साथ, राष्ट्रिय गान भन्न साथ हामी नेपालीहरूको, हामी ओखलढुङ्गेहरूको, त्यसमाथि पनि वाम्बुले राईहरूको मलाई लाग्छ उहाँको नाम लिन साथ गर्वले छाती चौडा हुन्छ। उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित किराँत राई आयोगका उपाध्यक्ष लगायत सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न सहभागी भइरहनुभएका आयोजक र ओम्बुले राई समाजका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई जय नेपाल, लाल सलाम, हार्दिक नमस्कार, जिउबाम। म यहाँहरूको बिचमा धेरै कुरा राख्न गइरहेको छैन। सुरुमै यो कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पहिचान र परिचयको मुद्दा उठिरहेको बेलामा मैले भन्ने गरेको छु, कसैको पहिचान वा अस्तित्व लोप गराउनु पर्यो भने उसलाई बम हान्नु पर्दैन, बारुद हान्नु पर्दैन, गोला हान्नु पर्दैन, बन्दुक हान्नु पर्दैन। उसको संस्कृति, उसको भाषा, उसको वेशभूषामाथि प्रहार गर्यो भने त्यो समुदायको पहिचान समाप्त हुन्छ। नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुभौगोलिक, बहुभाषिक देश हो भन्ने कुरामा हामी सबै सर्वविदितै छौँ। यही कुरालाई मध्यनजर गर्दै जति बेला तपाईँहरूले हामीलाई संविधान सभाको सदस्य निर्वाचित गर्नुभयो, संविधान निर्माणको अन्तिम चरणमा हामी पुगेका थियौँ। यो देश कहिले शाहहरूको जस्तो मात्रै देखियो, कहिले राणाहरूको जस्तो मात्रै देखियो। अब यो देश ढङ्कुमा मनाउने ओम्बुले राईहरूको, चण्डी नाच्ने राई सुनुवार र लिम्बूहरूको, अनि किराँतहरूको, सत्यनारायणको पूजा लगाउने क्षेत्री र बाहुनहरूको, अनि लोसार मनाउने शेर्पा, गुरुङ र तामाङहरू सबैको यो देश हुनुपर्दछ भन्ने अर्थमा हामीले अन्तिम दम तक संविधान निर्माण गर्ने क्रममा लड्यौँ र त्यो संविधान निर्माण गर्दाखेरि हस्ताक्षर गर्ने एकजना सभासदको नाताले म तपाईँहरूको बिचमा खुलेर भन्न चाहन्छु, हुन सक्छ अहिले पनि संविधानमा कतिपय कुरा अपुग होलान्, कमजोरी भए होलान्, तर यो संविधान गतिशील छ र अधिकारको हिसाबले संसारको कुनै पनि संविधानभन्दा यो अधिकारको हिसाबले कमजोर छैन। यही कारणले आज नेपाल सबै जात जाति भाषा भाषीको साझा फुलबारीका रूपमा आज सबै फुलहरू फुल्न पाएका छन्, सबै फुलबारीमा हामी उम्रन पाएका छौँ। यो नै नेपाली समाजको विशेषता हो। विविधतामा एकता नेपाली समाजको विशेषता हो। यही पाटो र पक्षलाई आज यो ओमरासले ढङ्कुमो पर्व मनाइरहँदा पनि यसतर्फ ध्यान दिनुपर्दछ। अझै पनि अघि पूर्ववक्ता साथीहरूले भने जस्तो कमी छन् भने संविधानलाई संशोधन गरेर त्यसलाई सही ठाउँमा अझ अधिकारलाई सुदृढ बनाउन सकिन्छ। तर अबको हाम्रो लक्ष्य समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य भएकोले हाम्रो समृद्धि भनेको यो भाषा संस्कृतिको संरक्षण पनि हो। यही क्रममा मलाई खुसी लागेको छ कि यहाँ लिप्जु उम्बुले राईहरूको एउटा आस्थाको केन्द्र लिप्जु जो डाँडा छ त्यो ठाउँको संरक्षण गर्नुपर्दछ भनेर म संविधान सभा सदस्य हुँदा पहिलो पटक थोरै रकम मैले सरकारी तहबाट उपलब्ध गराउन सफल भएको थिएँ। आज खुसीको कुरा म सुनाउन चाहन्छु कि लिप्जु उप संरक्षण समाधानार्थ भन्ने समिति छ। त्यो समितिको आग्रह जितेन्द्र राई त्यो 3 नम्बर वडाको वडाध्यक्षको अनुरोधमा मेरो समेत सिफारिसमा माननीय पीके राई जो मन्त्री हुनुहुन्छ, खोटाङको हुनुहुन्छ, उहाँले त्यो भवन निर्माणका लागि 5 लाख रुपियाँ छुटाउनु भएको प्रदेश सरकारबाट यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। यो एउटा सुखद पाटो हो र अब आगामी दिनमा त्यसलाई बहुवर्षीयमा लगेर अझ त्यसलाई निर्माणतर्फ अगाडि बढ्नुपर्दछ। लिप्जु उपले हामी सबैलाई संरक्षण गरून्। फेरि एकपटक यहाँहरू सबैलाई आज अरू धेरै कुरा नगरिकन भव्य सांस्कृतिक कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यस अर्थमा म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमन्त्रण गर्नुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, हामीले पूजा पनि गऱ्यौँ। आजको दिन हामी सबैलाई एउटा नयाँ चाहिँ उमङ्ग, उत्साह र एकताबद्ध भएर अगाडि बढ्ने परिवेश मिलोस्। हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रमको सफलता र यो ओमराजको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि एकपटक यो किराँत, चार किराँतहरू, लिम्बू, राई, सुनुवार र याक्खाहरूको यो पवित्र भूमि स्थल यो हात्तीवनमा यो भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै बधाई दिँदै पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति आदरणीय रामहरि खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। ढ्वाङकुङ उबुको लिप्जुमा मात्र होइन, हामी कहिलेकाहीँ ओखलढुङ्गा जाँदाखेरि आज तागाधरीहरूको क्षेत्री बाहुनको जनै लाउने दिन र हातमा डोरो बाँध्ने दिन, त्यही समुदाय त्यही ठाउँमा बसेको अर्को जाति अमूल्य जातिहरूको यो महान पर्व ढङ्कु आज हामीले ओखलढुङ्गाको उबु, हिलेपानी, धेरै ठाउँ वाक्सा, उदयपुर, त्यसपछि धरान, तेह्रथुम, मोरुङ लगाएका ठाउँमा विभिन्न ठाउँमा आज कार्यक्रम गरेर मनाइरहेका छौँ। हामीलाई गर्व लाग्छ व्याकुल माइलाले रचिएको राष्ट्रिय गानमा बहुभाषा संस्कृति सबैलाई समेटिएको थियो। आज त्यही राष्ट्रिय गान अनुसार हामी सबै बहुभाषा, बहुसंस्कृति, बहुधर्म, बहुसम्प्रदायलाई एक ठाउँमा राखेर हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। त्यो कार्यक्रम तपाईँहरूले ओखलढुङ्गामा गर्ने कार्यक्रम आज काठमाडौँ ललितपुरको मुटु हात्तीवनमा गर्न सफल हुनुभएको छ। म सर्वप्रथम तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। म आएँ, यहाँ आउँदाखेरि मैले तपाईँहरूको आज स्थान देखेँ। आज लिप्जुलाई यहाँ स्थापना गरेर तपाईँहरूले जुन परम्पराको सुरुवात गर्नुभयो, यी म देखिरहेको चिन्ह अगाडि राखेर तपाईँहरूले कार्यक्रम गर्नुभएको छ। ओखलढुङ्गाको मानेभन्ज्याङमा हामीले सालेवा पार्क निर्माण गरेर बनाएका थियौँ भने यहाँहरू तपाईँहरू फेरि यहाँ अर्को बनाउन सफल हुनुभएको रहेछ। यसका लागि पनि म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। म तपाईँहरूसँग आज भाषणको रूपमा उपस्थित भएको छुइनँ। आज नेपालका दुईटा ठुला राजनीतिक पार्टीहरू सरकारमा उपस्थित भएका छौँ। पहिलो पार्टी नेपाली काङ्ग्रेस र दोस्रो पार्टी नेकपा एमाले सरकारमा उपस्थित भएका छौँ। तर हामी पहिलो र दोस्रो पार्टी मात्र होइन, सम्पूर्ण देशलाई एक ठाउँमा राखेर अहिले बनाएको संविधानमा के कमीहरू छन्, के कमजोरीहरू छन्, त्यसलाई अझ समावेशी कसरी बनाउन सकिन्छ, समानुपातिक कसरी बनाउन सकिन्छ, कुन सम्प्रदायका मागहरू कमी कमजोरी छन् त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यो सरकार, यो गठबन्धन तयार रहेको जानकारी गराउन चाहन्छु। मैले फेरि पनि भने, कतिपय काम गर्दाखेरि जनताले अपेक्षाकृत रूपमा हामीले धेरै काम गर्न सकेका छैनौँ होला। अहिलेको परिस्थिति त्यस्तो होला, धेरै निराशाका खाडलहरू पनि अहिले जनताका बीचमा आएका होलान्। तर तपाईँहरूले प्रतिबद्धता गर्न चाहन्छौँ, प्रतिज्ञा गर्न चाहन्छौँ, मुलुकको समृद्धि र मुलुकलाई एकताबद्ध सबै जातको र वर्गको बनाएर लिएर जानका लागि हामी प्रतिबद्ध छौँ र सबैलाई सम्मान गर्न हामी अझ प्रतिबद्धता भएर लाग्ने प्रण तपाईँहरूका अगाडि म गर्न चाहन्छु। मैले यति कुरा गरेँ, म एउटा जात, वर्ग, धर्म, सम्प्रदाय होइन, सम्पूर्णलाई एकीकृत बनाएर सबैको अस्तित्वलाई स्वीकार गर्न मुलुक तयार हुनुपर्दछ। मेरो र तेरो होइन, सबैलाई समान अवसरको अपर्च्युनिटीहरू दिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ र त्यसमा म प्रतिबद्ध रहेको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। विशेष गरी हाम्रो देशको शिर उच्च पार्नका लागि चाहे लिप्जुका नाउँबाट होस्, चाहे भुप्जु र लिप्जुका नाउँबाट हामीले ओखलढुङ्गाको पारिपट्टि भुप्जु, वारिपट्टि लिप्जु दुईटा ठुला डाँडाहरूमा रहेका देउताका नाउँबाट सम्मान गर्ने जुन परम्परा तपाईँहरूले देशव्यापी रूपमा प्रख्यात बनाउन खोज्दै हुनुहुन्छ, त्यसका लागि मेरो सधैँ सहयोग र समर्थन रहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। मैले भने आज भाषण गर्नुभन्दा पनि तपाईँहरूको यो महान पर्वमा तपाईहरुलाई शुभकामना दिन पाउनु नै मेरा लागि सर्वभन्दा ठुलो गर्वको विषय बनेको छ। सधैँ यसै गरी आफ्नो संस्कृतिलाई अगाडि बढाउन तपाईहरु प्रतिबद्धता रहनुहोस्। मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण ओखलढुङ्गाको मान्यको हैसियतले तपाईहरुलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अघिल्लो वर्ष पनि लिप्जुमा हामीले केन्द्रीय संस्कृति मन्त्रालयबाट हामीले 21 लाख रुपियाँ त्यहाँ पठाएका थियौँ। यसचोटि अलि ठुलै रकम हामीले राख्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। अहिले पनि उबुमा केही ठाउँमा चाहे खाने, चाहे ग्राउन्डका नाउँमा होस्, चाहे तपाईँको कुलाका नाउँमा होस्, चाहे हामीले सालेवा पार्कका नाउँमा होस्, हामीले मात्रै उबुमा मात्रै झन्डै 2 करोड बराबर पैसाहरू पठाउन सफल भएका छौँ केन्द्रबाट। यो पनि एउटा खुसीको कुरा छ। म तपाईँहरूसँग अब म तपाईँहरूको धारणा बुझेको छु। आज तपाईँहरू रमाइलो गर्न आइरहनु भएको छ, आफ्नो चाडलाई देशव्यापी रूपमा प्रख्यात बनाउन आइरहनु भएको छ। म तपाईँहरूलाई केवल शुभकामना दिन चाहन्छु। यस्ता कार्यले हाम्रो एकतालाई अझ दह्रो बनाउनेछ, मित्रतालाई अझ प्रगाढ बनाउनेछ, हाम्रो माया एक आपसमा अझ प्रगाढ भएर जानेछ र तपाईँहरूप्रति सधैँ सम्मान राख्ने पद्धतिको विकास हुनेछ। र म तपाईँहरूलाई फेरि पनि सम्मान र उच्च सम्मान गर्दै बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल, नमस्ते, जय होस्। फेरि पनि भने जय एलम्बर, जय किराँत, जय उम्बुले। धन्यवाद।
छोटो मन्तव्यको लागि राष्ट्रिय गानका सर्जक वाम्ले राई समाज नेपाल वामरासका सल्लाहकार आदरणीय व्याकुल माइलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज उम्ले राईहरूको महान चाड ढोङखुम मनाइरहेका छौँ। हामीले यो काठमाडौँ उपत्यकामा विगत 3-4 वर्षदेखि यो ठाउँमा र उबु, धरान, यता यता खोटाङ लगायतको ठाउँहरूमा त्यहाँ चाहिँ स्वस्फूर्त रूपले मनाइरहेका छौँ भनेदेखि यहाँ चाहिँ हामी अलिकति एउटा औपचारिक समारोहका साथ मनाइरहेका छौँ। यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष, वाम्ले राई समाज संस्थाका अध्यक्ष, वरिष्ठ पत्रकार गजुरधन राईज्यू, आजको कार्यक्रमलाई अत्यन्त सफल, अत्यन्त ऐतिहासिक बनाइदिनुहुने आजको प्रमुख अतिथि माननीय रक्षा मन्त्रीज्यू, माननीय ज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, म यहाँ कार्यक्रम रमाइलो भइरहेछ, चाडबाड भएकोले मैले धेरै कुरा बोलिराख्नु पर्ने आवश्यकता छैन र उद्घोषकले मलाई थोरै मात्रै समय दिनुभएको छ र पूर्ववक्ताहरूले धेरै कुराहरू गरिसक्नु भएको छ कि हामी नेपालीहरू विविध जात जाति, भाषा, धर्म, संस्कृतिमा फैलिएका छौँ। हामी बीचको एकता र अन्तर सम्बन्धबाट नै नेपाल राष्ट्रको निर्माण भएको छ। हाम्रो राष्ट्रियता भन्नु नै विविधतामा एकता हो र एकताभित्रको विविधतालाई हामीलाई जोगाउनु पर्ने, हामीले जोगाउनु पर्ने हाम्रो सामु अहिलेको चाहिँ ठुलो चाहिँ चुनौती हो। विश्वमा राष्ट्रवादका थुप्रै मोडलहरू अभ्यास छन्। यहाँसम्म कि अमेरिकामा सांस्कृतिक विविधतालाई कायम राख्नको लागि त्यहाँका विभिन्न जात जातिको संस्कृतिलाई मात्र होइन, विश्वको विभिन्न जात जातिका मान्छेलाई पनि लाने गर्दछ। तर अन्तत गएर त्यहाँ के हुन्छ भन्नुहुन्छ भनेदेखि अमेरिकी राष्ट्रवाद, जुनसुकै जाति भाषा भए पनि अमेरिकी राष्ट्रियतामा उनीहरूको अरूको संस्कृति चाहिँ विलय हुन्छ, मेल्टिङ पट नेसनलिजम भन्छ। र त्यो चाहिँ अहिले बिस्तारै अनुपयुक्त, असान्दर्भिक र असफल भएर अघि किराँत राई आँखाको उपाध्यक्षले धेरै पटक भन्नुभयो इन्द्रेणी राष्ट्रवाद, अथवा यसलाई चाहिँ विविधतालाई कायम राखेर कायम राखिने एकता। यसलाई एकजना विद्वान समाजशास्त्रीले के भन्नुभएको छ भनेदेखि इर्डेम रिकेजीले राष्ट्रवाद मुर्दाबाद, होइन, मेरो देश मात्रै ठुलो, मेरो राष्ट्र मात्रै ठुलो, मेरो जाति मात्रै ठुलो, मेरो जातिको मात्रै अस्तित्व हुनुपर्छ भन्ने किसिमको राष्ट्रवाद मुर्दाबाद, तर बहुसांस्कृतिक राष्ट्रवाद जिन्दाबाद भनेका छन्। यो किसिमको मोडल, बहुसांस्कृतिक राष्ट्रवादको मोडलको अभ्यास देशमा सङ्घीय लोकतान्त्रिक व्यवस्था आएसँगै नेपालमा अभ्यास गर्न थालेका छौँ। 2046 सालको जनआन्दोलन सफल भइसकेपछि देशमा बहुदलीय प्रजातन्त्र आयो, तर देशको सार्वभौम सत्ता, राज्य शक्तिको स्रोत राजामा हुनेछ भन्यौँ। हामी नेपाली नागरिक रैती नै रहिरह्यौँ, हामी सार्वभौम जनता हुन सकेनौँ। त्यो संविधानले, 47को संविधानले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भन्यो, तर अन्ततोगत्वा नेपाल हिन्दू अधिराज्य हो भनेर भनेपछि राज्यले बहुसांस्कृतिकलाई मान्यता दिएन। तर 62-63को जनआन्दोलनपछि, लोकतान्त्रिक आन्दोलनको सफलतापछि बनेको संविधानले, त्यसपछि पुनर्स्थापित संसदले सबै अधिकार जनतामा ल्यायो र धर्मनिरपेक्षता घोषणा गरेपछि हामीले औपचारिक रूपले, आधिकारिक रूपले बहुसांस्कृतिक राष्ट्रवादको अभ्यास गरेका छौँ, समावेशिताको अभ्यास गर्दै गरेका छौँ। यो परिप्रेक्ष्यमा हामी सबैले बुझेका छौँ कि अब यहाँ ओम्बुले राई जस्ता सिङ्गो नेपालको जनसङ्ख्याको सन्दर्भ मात्रै होइन, किराँत राई समुदायभित्रै पनि अत्यन्त कमै सुनिएको ओम्बुले राई समुदायको पनि आफ्नै भाषा छ, आफ्नै थातथलो छ, आफ्नै संस्कृति छ, आफ्नै इतिहास छ। अब राष्ट्रिय एकताको नाममा यिनीहरूलाई अरूको अनुसरण गराउन लाएर, होइन, यिनीहरूको संस्कृतिलाई निरुत्साहित गरेर बन्दैन राष्ट्र। यी सबैलाई प्रोत्साहन गरेर यी सबै भाषा, संस्कृति, जाति, समुदायको चाहिँ संरक्षण, उत्थान, सशक्तिकरण, इम्पावरमेन्ट गरेपछि नै राष्ट्र बन्छ भन्ने कुरा राष्ट्रले बुझेको छ। त्यसैले हाम्रो ढोङखुम जस्तो एउटा सानो चाडमा समेत राज्यको, सरकारको रक्षा मन्त्री आइदिनु भएको छ, दुई दुईजना मानिज्यू आउनुभएको छ, विशिष्ट व्यक्तित्व आउनुभएको छ, नेपाल टेलिभिजन लगायत मिडिया आइरहेको छ, सिङ्गो राष्ट्रले हामीलाई हेरिरहेको छ भन्ने लाग्छ, हौसला दिइरहेको छ भन्ने लाग्छ। म एउटा उदाहरण दिन्छु। अस्ति हामीले साउन 15 गते बाँसुरी दिवस मनायौँ। मनाइरहँदा मानव अधिकार तथा शान्ति समाजका अथवा अन्तर्राष्ट्रिय जगतमै अत्यन्त ख्यातिप्राप्त मानव अधिकारवादी नेता कृष्ण पहाडी दाइले फोन गर्नुभयो, व्याकुलजी, तपाईँको भाषामा, मातृभाषामा भुइँतलालाई के भनिन्छ भन्नुभयो। मैले गजुर पापकान्छालाई सोधेँ, अध्यक्षज्यूलाई सोधेँ, के भनिन्छ पापकान्छा भन्यो, भुइँतला होला भन्नुभयो। अनि भुइँतला भन्दा त हाम्रो मातृभाषाको त्यो आएन। त्यसपछि जिखिम पुम भने, जिखिम भनेको घर, पुम भनेको त्यसको फेद हो भनेर उहाँलाई भने। पछि बुझेँ जिखिम पुम होइन रहेछ, भायम तला अथवा भायम ल्याव भन्दा राम्रो हुने रहेछ भन्ने थाहा पाएपछि मैले कृष्ण पहाडी दाइलाई भने। हिजो मात्रै उहाँले फोटो खिचेर पठाउनुभयो, मानव अधिकार तथा शान्ति समाजको संस्थाको कार्यालय भर्खरै किनिएको रहेछ, गौरीघाट अथवा पशुपति गुजेश्वरीभन्दा पारिपट्टि जोरपाटी तल भवन रहेछ। त्यसको भुइँतला उहाँले आफ्नो हजुरआमा कृष्णकुमारी दाहालको नाममा स्पोन्सर गर्नुभएको रहेछ। त्यो तलाको नामै ओम्बुले राई भाषामा राखिदिनु भयो, कृष्णकुमारी दाहाल भायम लेवा भनेर राखिदिनु भयो। यसरी हामीलाई थोरै मात्रै माया गरिदिनु हुँदा पनि हामीलाई धेरै हौसला मिल्छ। हामी सही रहेछौँ। हाम्रो भाषा संस्कृति जोगाउने काम निकै कठिन छ।
30 वर्ष अगाडिसम्म पनि ओम्बुले भाषा छ र यसमा पनि लेख्न सकिन्छ भन्ने थियो। हिजो मात्रै दुईटा पुस्तक कृति ओम्बुले भाषामा विमोचन भयो। कोही ओम्बुले मुन्धुमको केही खोजी कार्यमा लागि पर्नुभएको छ। म यहाँ आउन अगाडिसम्म ओम्बुले समुदायको चाहिँ एउटा संस्कृतिकर्मी भाषाविद अविनाश राईसँग कुरा गर्दै थिएँ, हामी सँगै बस्दै थियौँ। उहाँले मुन्धुमको संस्कृतिको बारेमा लेखिराख्नु भएको छ निरन्तर। यहाँ यति धेरै चाहिँ हाम्रा कलाकर्मीहरूले चाहिँ गीत सङ्गीत पस्किनु भयो सबै मातृभाषामा। आज ओम्बुले राई मातृभाषा यति धेरै समृद्ध भएको छ, हाम्रो संस्कृति यति धेरै समृद्ध भएको छ। हामी किराँत राईहरू 28-29 थरी भाषा बोल्ने समुदाय छौँ। आफ्नो मौलिक कला संस्कृतिहरू छ। हामी भूमिको पूजा गर्छौँ, हामी पितृको पूजा गर्छौँ। यही क्रममा ढोङकुममा पनि अरू पितृकार्य गर्ने बेलामा पुलु नाक्सो पितृ बुझाउने नाक्सोको प्रयोग हुन्छ भनेदेखि यो ढोङकुम गर्ने बेलामा भूमिको पूजा गर्ने नाक्सो पनि चाहिन्छ, पितृको पूजा गर्ने पनि चाहिन्छ, सिखारी चारजना विभिन्न थरीका चाहिँ नाक्सोको आवश्यकता पर्दछ। त्यसले गर्दा अघि पूर्ववक्ताले भनिसक्नुभयो, बर्खे बाली यो मकै अथवा चाहिँ पाक्दै गरेको मकै हामीले चाहिँ खानको लागि अथवा कागुनी खानको लागि हामीले प्रकृतिलाई पितृलाई चढाउनको लागि यो ढोङकुम पूजा गर्न थालेको। यस क्रममा हामीले काठमाडौँमा बस्नेहरूलाई यहाँ यसलाई जो हामी सानो हात्तीवन भन्छौँ, यो हाम्रो एउटा ऐतिहासिक थलो पनि हो। हाम्रो यो एउटा पितृ अथवा भूमि मान्ने थलो मात्रै होइन, समस्या आउँदै गरेको सुनियो कि अब यहाँको स्थानीय नेवार समुदायले यो त हाम्रो हो, तपाईँहरू पछि आएर हामीलाई अतिक्रमण गर्नुभयो भन्ने उहाँहरूले दुःख पोख्न थाल्नुभयो भन्न थाल्यो भन्ने सुनियो। म सविनयका साथ भन्छु, हामी प्रदीपका पुजारी हौँ। यो काठमाडौँ, यो राजधानीमा बस्ने हामी किराँतीहरूलाई आफ्नो कुलपितृ मान्ने घर चुलो मात्रैले पर्याप्त हुँदैन, हामीलाई भूमि चाहिन्छ। यो किसिमको भूमि हामीलाई आवश्यक पर्छ। हाम्रो यो रहर होइन, कसैको माथि हाम्रो चाहिँ हस्तक्षेप, हाम्रो अतिक्रमण, हाम्रो प्रभुत्व स्थापित गर्नको लागि होइन। हाम्रो संस्कृतिलाई जोगाउने क्रममा हामीले यसो गर्नु परेको। यसको ऐतिहासिक पक्ष के छ भन्नुहुन्छ भनेदेखि 100-150 वर्ष अगाडि जुद्ध शमशेरको पालामा जुद्ध शमशेर प्रधानमन्त्री थिए श्री 3, गदवारी सवारी भएर फर्किँदै रहेछन्। अध्यक्ष सुन्नुहोस्, गदवारी सवारी भएर फर्किँदै रहेछन्। यो डाँडा उहाँलाई अलिकति फरक देख्नुभयो। त्यसपछि आफ्नो गाडीबाट ओर्लेर त्यहाँ एकजना स्थानीयलाई डङ्गोल समुदायको भनेको चाहिँ उहाँलाई सोध्नुभएछ, यो के हो त है भनेर सोद्धा यो त किराँतीहरूको भूमि पूजा गर्ने ठाउँ हो, यहाँ उहाँले पूजा गर्ने बित्तिकै पानी पर्छ भनेर भनिदिनु भयो। यो जुद्ध शमशेरको पालादेखि होइन, यहाँ चाहिँ अहिले राजदरगण भन्छौँ, त्यो बेला त्यो लगनखेलको गणको नाम फरक थियो होइन। पूर्वतिरका किराँतीहरू लिम्बू, याक्खा, राईहरू जो यहाँ पल्टनमा आउनुहुन्थ्यो, उहाँहरूले यो ठाउँमा आएर भूमि पूजा गर्नुहुन्थ्यो। 100-150 भन्दा अगाडिको इतिहास छ हाम्रो होइन। त्यसले गर्दा हामी यहाँका डङ्गोल, यहाँको महर्जन, यहाँ चाहिँ अथवा किराँती, हामी सबैको एउटै किसिमको संस्कृति भएकोले त्यो मिल्छ। यो यस कारणले गर्दा यहाँ हात्तीवनमा हामीले चाहिँ यहाँ भूमि पूजा गर्न थालेको हो। यदि त्यो किसिमको समस्या पऱ्यो भनेदेखि रक्षा मन्त्री हुनुहुन्छ, मानुषीहरू हुनुहुन्छ, यसको विकल्प के हुन सक्छ यसबारे सोच्नु अत्यन्त जरुरी छ। र म धेरै समय लिन चाहन्न। यस्तो महत्त्वपूर्ण कार्यक्रममा म पुनः पनि हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यू पालिदिनु भयो, भाउजू हुनुहुन्छ, प्रथम महिला भाउजू लगायत सम्पूर्ण अतिथिगण, प्रमुख अतिथिज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कलाकर्मी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र संस्कृतिकर्मीलाई धन्यवाद दिन चाहन्छु।
म पुनः पनि हजुरप्रति शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो वाम्बुले टोपी हामीहरूले संसारभर यो टोपी लाएपछि यो वाम्बुले रहेछ भन्ने पहिचान हामीले स्थापित गरेका छौँ। हाम्रो मन्त्रीज्यूले पनि यो हाम्रो टोपीलाई संसारमाझ पुर्याउनका लागि योगदान गरिदिनुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। यो वाम्बुले टोपी हामीलाई विश्वास छ। अब वाम्बुले टोपी मन्त्रिपरिषदको कार्यालयमा पुग्नेछ। अब वाम्बुले टोपी बालुवाटारका विभिन्न बैठकहरूमा पुग्नेछ। यो वाम्बुले टोपी अब संसद भवनभित्र पुग्नेछ र देशका विभिन्न भागमा, त्यसै गरी विश्वमाझ पनि यो टोपीलाई स्थापित गरिदिनका लागि आजका प्रमुख अतिथिज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वास राख्दै आजका प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ढोङकुम पर्वको सुखद उपलक्ष्यमा आज ओखलढुङ्गाको लिप्जु लगायत उदयपुर र धरान मात्र होइन, काठमाडौँ मात्र होइन, विभिन्न संसारभरिका वाम्बुले राईहरूले यो पर्व मानिरहेको छ। यो सन्दर्भमा यही कार्यक्रमबाट संसारभरिका वाम्बुले समाजका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म सम्झन चाहन्छु। र यो ढोङकुम पर्वले तपाईँ हाम्रो वाम्बुले राईहरूको मात्र होइन, तपाईँ हामी नेपाली जनतामा सबैमा सुख, समृद्धि र सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। मैले धेरै कुराहरू भन्नु छैन। यो कार्यक्रममा यस कार्यक्रमका अध्यक्ष वरिष्ठ पत्रकार गर्जोधन राईज्यूले केही दिन अगाडि बिरुवा यहाँ रोप्नु आउँदाखेरिदेखि नै मलाई यो कार्यक्रममा आइदिनुपर्छ भन्नुभयो। मैले पनि स्वीकारेँ। वाम्बुले राई भनेको म खालिङ राई हुँ भने तपाईँहरू वाम्बुले राई, अरू चाम्लिङ राई हुनुहुन्छ, हामी किराँत समुदाय हौँ। यो पर्व वाम्बुले राईको मात्र होइन, समग्र किराँतीहरू, समग्र नेपालीहरूको पर्व हो। यसैले सहकार्य गर्नमा आएको छु। म धेरै कुरा भन्न चाहन्न, मैले के मात्रै भन्न चाहन्छु भने आज हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। लोकतान्त्रिक गणतन्त्र भएकै कारणले सबैको संस्कार, संस्कृति, परम्परा, भाषालाई स्वीकारेको छ, संविधानले स्वीकारेको छ। होला, कतिपय कुराहरू हामीले सच्याउनु पर्ने, केही परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरू हुन सक्छ। तर यदि कुनै हिजोका राणाकालमा, पञ्चायतकालका कोही मन्त्रीहरू, कोही राणाकालका मन्त्री थिए, सरकार थिए, यसरी वाम्बुले राईको समाजको कुनै किराँतीहरूको कार्यक्रम, कुनै नेवारको कार्यक्रम, कुनै अन्य गुरुङहरूको कार्यक्रममा गएर सहभागिता जनाउने कुरा एकदम थोरै मात्रै हुन्थ्यो। त्यतिखेर भनिएको थियो, एउटा कुरा भन्न चाहन्छु, एउटै राजा एउटै भाषा, एउटै राजा एउटै देश, एउटै भाषा एउटै भेष भनिन्थ्यो। एउटै भाषा होइन रहेछ। किराँतीहरूको मात्रै 23-24 वटा भाषा छ, अरू गुरुङको भाषा छ, शेर्पाको भाषा छ, नेवारको भाषा छ, नेपालमा रहेका थुप्रै जात जातिहरूको भाषा थुप्रै, 103 भन्दा बढी जातिको भाषा छ। तर भनियो एउटै भाषा, एउटै भाषा, एउटै देश, एउटै देश हो। देश दुईटा हुँदैन, देश एउटा हुन्छ, तर एउटै भाषा एउटै देश भनियो। अनेक भाषा एउटा देश रहेछ। आज हामीले छर्लङ्ग बुझ्यौँ। ती चिज पाउनुका लागि राणा शासनलाई हामीले अन्त्य गर्नु पर्यो। ती चिज पाउनका लागि राजतन्त्र र पञ्चायती व्यवस्था हामीले समाप्त गर्नु पर्यो। त्यसपछि मात्रै आज हामीले यसरी खुल्ला ढङ्गले आफ्ना जाति, धर्म, संस्कार, संस्कृति अनुसारको परम्परा, भाषा र एउटा धर्मलाई मान्ने हामीले एउटा छुट पाएका छौँ। यो चिजलाई समाप्त गर्ने खेलहरू पनि आइरहेका छन्। नवउदारवादी, नवक्रान्तिकारीहरू एउटा हिजो जर्मनमा हिटलरले शासन गरे। जर्मन देशको थिएन हिटलर, तर जर्मनको सेना थिए। उनले विश्वयुद्ध जर्मनले हारेपछिको घटनामा उनले राष्ट्रियताको ठुलो नारा लगाए। सारा जर्मनीहरूको आकर्षण उनले बढ्यो, उनले बटुले, उसको समर्थनमा रह्यो। तर अन्तमा के भयो? हिटलरले एकतान्त्रिक एउटा क्रूरताको हजारौँ हजार मान्छेको मृत्युदण्ड दिएर सखाप गर्ने काम गर्यो। आज कतै देश छोडेर जानेहरू, फर्केर ठगी गर्नेहरूले आज हामीले पाएको लोकतान्त्रिक गणतन्त्र, आज यो हामी स्वतन्त्रलाई एउटा चाहिँ गुमाउने दृष्टिमा दृष्टि लगाएर काहीँ चाहिँ लोकप्रियताको भाषणहरू गरिरहेका छैनन्, लोकप्रियताको कुरा गरिरहेका छैनन्। त्यसो भएको हुनाले तपाईँ हामी सचेत हुन जरुरी छ। सबै हामी सचेत भएर आजको व्यवस्थालाई अझ योभन्दा समृद्ध, अझ कुनै अधिकारले नछोएका विभिन्न समुदाय जात जातिहरूलाई अधिकार सम्पन्न गराउने कुरा, कानुनमा संविधानमा फेरबदल गर्ने कुराहरू हाम्रा आवधिक निर्वाचनबाट सम्भावना छ। हाम्रा प्रदेशका केही नामहरूको असहमति छन्। ती प्रदेशका नामहरू केन्द्र सरकारले राख्ने होइन, त्यो प्रदेश सरकारले आज छैन भने भोलि अनुकूलको नाम बन्ला, जनताले निर्वाचित गरेर भोलि त्यो परिवर्तन गर्न सक्छ। आजको गाउँपालिकाहरूको नामहरू परिवर्तन गर्न सक्छ, त्यो कानुनी अधिकार हामीसँग छ। तर यो व्यवस्था गुम्यो भने, यो व्यवस्था नै समाप्त भयो भने निर्वाचित भएर जाने प्रतिनिधिले के ती कुराहरू पुरा गर्ने सम्भावना छैन। त्यसले गर्दाखेरि यो विशेष गरी पाएको उपलब्धिलाई हामीले जोगाउन जरुरी छ। यसका लागि आम बुद्धिजीवीहरू, आम सबै महानुभावहरूमा, पत्रकार मित्रहरूमा, सबैमा म यो काम चाहिँ व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। अन्तमा ढोङकुम पर्वले तपाईँ हामी वाम्बुले राई मात्र होइन, सबै जात जाति, सबै नेपालीहरूको हित, उत्थान र उन्नति, भविष्य एउटा चाहिँ के भनौँ समृद्ध हुने, देश शान्ति हुने एउटा बाटोमा जाओस् भन्ने शुभकामना दिँदै आयोजक मित्रहरूले यो कार्यक्रममा निम्तो दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथिज्यू अत्यन्तै सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँले भन्नुभएको जस्तै एउटै भाषा, एउटै भेष र एउटै देश नहोस्, बहुभाषा बहुभेष तर एउटै देश भन्ने कुरा स्थापित हुन सकोस् र हामीले जुन हाम्रो मागहरू, हाम्रो अभियानहरू सञ्चालन गरेका छौँ, त्यो राज्यले सुन्ने सम्मको अवस्था बन्न सकोस् भन्ने कुरा पनि म यहाँ राख्दै आजको प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वाम्बुलेङ सुरिम ब्ल्याङ्किमेसम्म कुरिम, यो हाम्रो स्लोगन हो। हामी वाम्ले राई जबसम्म रहन्छौँ त्यतिन्जेलसम्म यो सुरिम हाम्रो घरमा, हाम्रो आँगनमा रहनेछ। त्यसै गरी यो देशमा पनि त्यसै गरी स्थापित भएर रहन सकोस्, त्यसैको लागि हामीले आज मन्त्रीज्यूलाई समर्पण गरेका छौँ, उहाँलाई यो मायाको चिनो प्रदान गरेका छौँ। यसको महत्त्व र गरिमा पनि उहाँले बुझिदिनुहुनेछ भन्ने कुरा राख्दै हामी कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा पुगिसकेका छौँ। कार्यक्रमको सञ्चालनको क्रममा मैले विभिन्न गल्तीहरू गरेँ भने क्षमा गर्नुहोला र अब बाँकी रहने समयमा हामी अत्यन्तै रमझमका साथ ढोङकुम मनाउनेछौँ। त्यसमा अत्यन्तै संयम भएर तपाईँहरूले यो ढोङकुम मनाइदिनुको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम समापन गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष आदरणीय गजुरधन राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट ओझेल पर्दछु। हस् त, धन्यवाद। ज्युबा।
कि देशभरि छरिएर रहेका मात्र नभएर यो ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, जसको आइकनको रूपमा, एउटा प्रमुख पहिचानको रूपमा, प्रमुख पर्वको रूपमा, प्रमुख चाडको रूपमा हामीले महान ढोङकुमलाई आज देशभरि मात्र नभएर यो ब्रह्माण्डभरि मनाइरहेका छौँ। यस अवसरमा सम्पूर्ण वाम्बुले दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म संस्थाको अध्यक्षको हैसियतले म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आजको दिनदेखि गाउँठाउँको कुरा हामीलाई सम्झना आउँछ। हामीले घाँस काटेको, हामीले मल बोकेको, हामीले धान रोपेको, हामीले मकै गोडेको मात्रै नभएर आज सम्झना आइरहेको छ। खेतको आलीमा बाँसुरी बजाउँदै हामीले पानी लगाएको हाम्रा विगतका दिनहरू हामी सम्झना गर्दछौँ। यो ढोङकुम भनेको वास्तवमा सहकालको पर्व हो। सहकाल आयो, अब अनिकाल गयो। एउटा कृषि प्रधान हाम्रो मुलुकमा गाउँठाउँमा उहिले उहिले बाजे बज्यूहरूले त्यही ढङ्गले ऋतुलाई विचार गर्ने गर्नुहुन्थ्यो, ऋतुको छानबिन गर्ने गर्नुहुन्थ्यो। त्यो क्रममा ढोङकुम आएपछि हामीलाई भन्नुहुन्थ्यो, अब कान्छा अनिकाल सकियो, अब सहकालै सहकाल, किनभने खेतमा मकै पाकिसक्यो, घुरेनमा मकै पाकिसक्यो, कागुनी लहलह रातो र पहेँलो भइसक्यो। अब हामी त सुख, त्यसपछि सांस्कृतिक चाड र उत्सवहरू आउने गर्दछन्। त्यसो भएको हुनाले आगामी यात्रा अब सहकारको यात्रा हो भनेर यो ढङ्कुमलाई विशेष गरेर प्रकृतिप्रति हामीले कृतज्ञता जाहेर गर्दै हामीले कागुनीको भात, त्यसपछि चोखो जाँड, त्यसपछि यो राँगाको मासु, त्यसलाई खालुम भन्छौँ, अनि मकैको जुत्तादेखि सम्पूर्ण अन्न अनाजहरू प्रकृति भूमिलाई पूजा गरेर यो मनाउने यो महान चाड ढङ्कुमलाई हामी वाम्बुलेहरूले विशेष रूपमा मनाउने गर्दछौँ। अघि माननीय मन्त्रीज्यूले भनिसक्नुभयो, यो ढङ्कुम भनेको वास्तवमा आम किराँतीहरूको मात्र नभएर यो देशको एउटा संस्कृतिको रूपमा, एउटा धरोहरको रूपमा स्थापित चाड पनि हो। त्यसो भएको हुनाले यसको अक्षुण्णको लागि, यसको जीवन्तताको लागि हामी वाम्बुले राई समाज नेपाल वामरासले काठमाडौँ उपत्यकामा पनि वास्तवमा गाउँघरको जस्तो विधि विधान पुर्याएर हामीले गर्न नसक्ने भएकोले र हाम्रो केही सीमाहरू पनि हुने भएको कारणले हामीले यहाँ सम्झनाको रूपमा यसको जीवन्ततालाई नबिर्सिने ढङ्गले हामीले वास्तवमा यस अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै आएका हौँ। आज हामी सम्झना गरिरहेका छौँ उँभोमा तीन ठाउँ, यसपटक सबैभन्दा पहिला तेह्रथुममा पनि यो ढङ्कुम चाड मनाउन थालेका छन् त्यहाँका वाम्बुले दाजुभाइहरूले। तेह्रथुमको सिमले, जो चाहिँ फेदाप गाउँपालिकामा पर्दछ, सिमलेका साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसपटक यहाँलाई म भन्न चाहन्छु, हाम्रै छिमेकी जिल्ला खोटाङको जुन चाहिँ नि पवित्र डाँडा रहेको छ, हामी सबैलाई हाम्रो मान्यज्यूले अघि भनिसक्नु भएको छ, लिप्जुको अर्को नाम भनेको भुम्जु हो। भुम्जु डाँडामा, भुम्जु थुम्कामा आजै भुम्जु उपको पूजा गरेर हामीले शक्ति माग गरेका छौँ, वरदान माग गरेका छौँ। सम्पूर्ण वाम्बुलेको तर्फबाट एउटा गौरवको विषय हो भन्ने म यहाँलाई भन्न चाहन्छु। र लिप्जु र भुम्जु उपप्रति म हार्दिक हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। हामीलाई सुख दिनुहोस्, हामीलाई शान्ति दिनुहोस्, हामीलाई सफलता दिनुहोस्, हामीलाई उन्नति दिनुहोस् र हामीलाई प्रगति दिनुहोस्। र यस पटकदेखि इतिहासमा 300 वर्ष पछाडि यस पटकदेखि भुम्जुमा हामीले आधिकारिक रूपमा, औपचारिक रूपमा भुम्जु पूजा सुरु गरेको कुरा म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरेर उदयपुरमा, मोरङमा, सुनसरीको धरानमा र यति मात्रै नभएर युकेमा पनि यतिखेर यो ढङ्कुम चाडको पावन अवसरमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले कतिपय ठाउँमा विधिवत पूजा आराधना गरिरहनु भएको छ भने कतिपय ठाउँमा यस्तै किसिमको शुभकामना आदान प्रदान कार्यक्रमहरू गरिरहेको कुरा म निवेदन गर्न चाहन्छु। संस्थाको तर्फबाट यो पवित्र भूमि हात्तीवन कसैको वीरता होइन, कसैको पेवा होइन, यो नेपाल सरकारले हामीलाई उपभोग गर्न दिएको र हाम्रो तर्फबाट पनि वास्तवमा आम किराँतीको तर्फबाट यसको संरक्षण, प्रवर्धन र विकास गर्दै यसको जुन बहुआयामिक यसको यो पहिचानलाई आज हामीले स्थापित गरेका छौँ। त्यसो भएको हुनाले यसलाई यही ढङ्गले अन्य जो जो व्यक्ति र समुदायहरूको आफ्नो संस्कृति छन्, आफ्नो पहिचान छन्, त्यसलाई यो भित्र मिक्सअप गरेर बरु सबैको साझा, माटो मेरो मात्रै होइन, माटो तेरो मात्रै होइन, यो ढङ्गले हामी विकास गर्न चाहन्छौँ। यसतर्फ हाम्रो गौरवशाली मातृ संस्था याकले आवाज उठाइरहेको छ, किराँत याक्थुङ चुम्लुङले आवाज उठाइरहेको छ, सुनुवार सेवा समाजले उठाइरहेको छ भने त्यस्तै याक्खा छुम्मा लगायत थामी, जुरेल, सिरेल र अनि हायु समाजले पनि यसप्रति ऐक्यबद्धता प्रकट गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र माननीय मन्त्रीज्यूमा म यही निवेदन गर्न चाहन्छु, यसै गरी राज्य व्यवस्था समितिका सभापतिज्यूमा म यही निवेदन गर्न चाहन्छु, यहाँ कुनै किसिमको राजनीतिकरण नहोस्, कुनै किसिमको यो फन्डा र साम्प्रदायिक एउटा भड्का ल्याउने काम कसैबाट, कुनै पक्ष, कुनै समुदायबाट नहोस् र यो ठाउँ सबैको साझा एउटा सांस्कृतिक पार्कको रूपमा विकास गर्नुपर्छ भन्ने वाम्बुले राई समाजको स्पष्ट मान्यता रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा हामीले यसपटक किराँत राई याकले आफ्नो सांस्कृतिक उत्सवको रूपमा यसपटकको दिवसलाई मनाएको छ, जो हाम्रो राईहरूको इतिहासमा सबैभन्दा ठुलो माइलस्टोनको रूपमा मैले लिएको छु। म आफै कार्यक्रममा गएँ। जगडोल वन क्षेत्रमा दुईटा भूमे र एउटा सिकारीको थान चाहिँ स्थापना गरेर विधिवत रूपमा वाम्बुले मात्र नभएर सम्पूर्ण किराँतीको तर्फबाट याक्खाले यसपटक यो ऐतिहासिक काम गरेको छ। त्यसप्रति म याक्खाप्रति म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। याक्खाका अध्यक्ष हाम्रो संस्थाको महासचिव पनि हुनुहुन्थ्यो, तर पोहोरको यही कार्यक्रममा उहाँ अचानक अस्वस्थ रहनुभयो। आज एक वर्षको दौरानमा मसँग कुरा हुँदा आउँछु दाइ भन्नुभएको थियो, तर आज उहाँ अलिकति स्वास्थ्यमा फेरि खराबी आएको कारणले आउन सक्नु भएन। यसप्रति म संस्थाको अध्यक्षको हैसियतले म उहाँको शीघ्रातिशीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँको परिवारजन यहाँ आउनुभएको छ, उहाँहरूलाई म विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो महासचिव र हाम्रो गौरवशाली संस्था किराँत राई याक्खाका केन्द्रीय अध्यक्ष जीवन कुमार हाताचो राईज्यूको म शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले माननीयले भनिसक्नु भएको छ, हामीले मानेभन्ज्याङ वार्ड नम्बर 3 वामदेलमा हामीले ऐतिहासिक सोलह स्तम्भ पार्क बनाएका छौँ। त्यसको विधिवत रूपमा उद्घाटन गरेका छौँ। युनेस्कोले त्यसलाई हेरिरहेको छ। यसो हुँदाखेरि हामी एउटा समृद्धिको बाटो र एउटा संस्कृतिलाई उन्नयन एउटा उपमाको रूपमा चाहिँ अगाडि बढाउने र यो राष्ट्रको एउटा पहिचानलाई उज्यालो बनाउने यात्रामा वाम्बुले राई समाज किमार्थ पछाडि हुँदैन, सदासर अगाडि बढ्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र तपाईँहरूको साथ र सहयोगबाट हामीलाई अझ प्रेरणा र उत्साह मिलेको छ। यसै क्रममा म यहाँ भन्न चाहन्छु कि ओबुको वडा नम्बर 3 आहालेमा अहिले एउटा गैर सामुदायिक वन उपभोक्ता समूह गठन भएको छ, जसले पर्यटन प्रवर्धन वामदेल बहुसांस्कृतिक पार्क निर्माण कार्ययोजना पारित गरेको छ। यो निर्माण कार्ययोजना एउटा वडाको पैसाले, एउटा गाउँपालिकाको सानो बजेटले सम्भव छैन। त्यसो भएको हुनाले म यहाँ हाम्रा माननीयज्यूहरूलाई, माननीय मन्त्रीज्यूलाई मैले आग्रह गरेको छु र वन मन्त्रीसँग पनि मैले आग्रह गरेको छु, यसलाई वन मन्त्रालयबाट यो उपभोक्ता समूहको नाममा नामसारी भइसकेको छ र हामी जनस्तरबाट एकातिर आर्थिक सहयोग सङ्कलन गर्नेछौँ भनेदेखि राज्यको तर्फबाट चाहे प्रदेश होस्, चाहे स्थानीय तह होस् अथवा सङ्घीय सरकार मार्फत हामीले यो सहयोगको याचना गर्नेछौँ। यो हाम्रो अभियानमा आजका हाम्रा प्रमुख अतिथिज्यू र विशेष गरेर ओखलढुङ्गाको जनप्रतिनिधि पनि हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिका आदरणीय सभापति माननीय रामहरि खतिवडाज्यूप्रति म समग्र समुदायको तर्फबाट र पूर्व माननीय तथा हाम्रा नेता आदरणीय यज्ञराज सुनुवारप्रति सम्पूर्ण समुदायको तर्फबाट यसमा सहयोग गर्न गराउन म हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा यहाँहरूलाई धेरै दुःख भयो, अप्ठ्यारो भयो, तर हामीले कार्यक्रम नगर्दा पनि हुन्थ्यो, तर केही कुरा हाम्रो पनि भन्नुपर्ने हुन्छ, संस्थागत केही कुरा भन्नुपर्ने र हामीले केही चाहिँ औपचारिक कार्यक्रम गर्नुपर्ने बाध्यताको बीच तपाईँहरूले अन्तिम समयसम्म यहाँ आइदिनु भएको छ। मैले हाम्रो संस्कृतिकर्मी भद्रगोल किराँतीज्यूलाई मैले देखिरहेको छु। कतिपय व्यक्तित्वलाई हामीले यो मन्तव्य राख्ने पनि दिन सक्यौँन, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र बिहानैदेखि लिप्जुपको जुन चाहिँ सामा गरिएको छ, पूजा गरिएको छ, पूजामा खट्नुहुने हाम्रो उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरी यो सङ्गिना अनि कलाकृति देखाउने सम्पूर्ण कलाकार साथीहरू, महिला समूहहरू, त्यसै गरी युवा क्लब र सम्पूर्ण यहाँ खटन पटनमा संलग्न सम्पूर्ण टिमलाई म संस्थाको सिङ्गो अध्यक्षको हिसाबले संस्थाको तर्फबाट यहाँलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ पत्रकार साथीहरू आउनुभएको छ, नेपाल टेलिभिजन लगायत विभिन्न ठाउँबाट आउनुभएको छ। म यो पावन अवसरमा यहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो कार्यक्रम धेरैको हामीले गाली खाएका छौँ, तर संस्थाको अध्यक्ष भइसकेपछि केही कुरा बोल्नुपर्ने, राख्नुपर्ने हाम्रो बाध्यतालाई पनि तपाईँहरूले त्यत्तिकै बुझिदिनुहुनेछ भन्ने आग्रह गर्दै अब चाहिँ हाम्रो माननीयज्यूको आग्रह अनुसार बेसी गाउँको गोठतिर अनि यतै अगाडितिर त्यहाँ भाइ बहिनीहरू अलिकति काचाकुचुक त्यहाँ पसल पनि गर्नुपर्ने, त्यहाँ खानु पनि पर्ने, त्यहाँ अप्ठ्यारो भइरहेको छ। यसलाई गर्दै म मेरा केन्द्रीय सचिव विकास सौगातज्यूलाई त्यही अनुरूपको यहाँ मञ्चमा सबैलाई आमन्त्रण गरेर बेसी गाउँको गोठतिर यो माहौललाई लैजान, परिवर्तन गर्न हार्दिक हार्दिक आग्रह गर्दै फेरि पनि टाढा टाढाबाट आउनुभएका सम्पूर्ण वाम्बुले दाजुभाइ तथा दिदीबहिनीप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै म मेरो यो अलिकति लामो भयो, त्यसमा माफी पनि माग्दै यो मेरो मन्तव्य यहीँ बिट मार्ने अनुमति चाहन्छु। ज्यू बाम, जय वामराज।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।